ल 55,000मा हाम्रोमा के के आउँछ ल हेरौँ है त। एक नम्बरमा आउँछ यहाँ भात पकाएर खानको लागि किचन र्याक। यहाँ चाहिँ टक्क भात पकाउने, यतिमा ग्यास चुलो अट्छ। र यहाँ चाहिँ ग्यास चुलोभन्दा यतापट्टि ठक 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 तरकारी काट्ने हो, अनि झैँ यहाँ पकाउने हो। अनि यहाँ पाकेको भात ठक्क उचालेर यहाँ ठक्क राख्ने, तरकारी पनि यहाँ राख्ने, अनि पच्किएर खाने हो। अनि यहाँ ठक्क डाडु पन्यु चम्चा काँटा राख्ने हो। यसमा जिरा ज्वानो मेथी अक्रम बक्रम नुन के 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 मसला यसमा राख्ने हो। यहाँ चाहिँ गुन्द्रुक दाल के के अग्रम बक्रम के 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 राख्ने हो होइन। गुन्द्रुक दाल, मुसुरीको दाल, रातो दाल, कालो दाल, के के हो दाल, गेडागुडी आदि इत्यादि है त। अनि यतापट्टि चाहिँ डेक्ची, कुकर, कराई अनि तावा, बाटा, थाल, बटुको, कचौरा के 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 राख्ने यतापट्टि चाहिँ। अनि टक्क थुकेपछि यस्तो राम्रो देखिन्छ, यस्तो प्रिमियम फिनिसिङमा यस्तो राम्रो देखिन्छ कि मोटोलो किचन जस्तो देखिन्छ। यो अलिक खोइ क्यामेरामा हटेन, यस्तो देखिन्छ है। एकदमै ह्याप्पी, एकदमै प्रिमियम फिनिसिङमा छ यो चाहिँ। तपाईँ कोठा सर्दाखेरि जहाँ बोकेर जाँदाखेरि पनि नो प्रब्लम। माथि चाहिँ यो ग्रेनाइट होइन, यो चाहिँ एल्युमिनियम पाता हो। यो ग्रेनाइट भन्ने चाहिँ धेरै झुक्किनुहुन्छ, यो ग्रेनाइट होइन, एल्युमिनियम पाता हो यो। त्यसपछि आउँछ दुईजना सुत्ने, बुढाबुढी सुत्ने, रङरङ्ग सुत्ने खाट, बेड। यसमा तपाईँले मोजा सोजा के के लाउन सक्नुहुन्छ। यसमा तपाईँको इनरवेयरहरू टक्क राख्ने। अनि यहाँ दुलोबाट यसरी यसरी प्लाईलाई उठायो भने यतापट्टि तल एउटा प्लाई हालिदिन्छौँ। यहाँ चाहिँ तपाईँको सिरेक डसना जेब्रामा, सिरेक डसनादेखि लिएर अन्य कुराहरू जेब्रामा पोको पारेर नि तल रङरङ्ग फालिदिने होइन। अनि माथि रङरङ्ग सुत्ने हो। यो बेडको चाहिँ टाउको किन छैन भन्दाखेरि यो चाहिँ विशेष गरी कोठा सरिँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एकै खालको कोठाहरू हुँदैन, त्यही भएर ठाउँ अनुसार बेडको डाइरेक्सन मिल्दैन। र यो टाउको नभएपछि तपाईँले जतासुकै पनि फर्काएर राख्न सकिन्छ। सो एक आइटम भयो, यो दुई आइटम भयो। अब अर्को आइटम भनेको यहाँ चाहिँ यो चाहिँ तेस्रो आइटम। यो चाहिँ टक्क यो 4x6 को 2 पिस दराज हो। यसमा चाहिँ यो खोलेपछि यहाँ टक्क लाएर बुढाको अफिसबाट आएपछि टक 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 कोटहरू सर्टहरू झुन्डाउने हो। अनि तल र माथि चाहिँ पटाएर चाहिँ राख्ने हो। अनि यतापट्टि भने बुढीको साडीहरू झुन्डाउने हो टक टक। अनि यहाँ तपाईँको धनी पूर्जा, लाल पूर्जा, पूर्जादेखि लिएर कमाएर ल्याएको पैसा चाहिँ यहाँ टक्क यहाँ लुकाएर राख्ने हो। यहाँ लगभग लगभग 10 करोड जति अट्छ। अनि यहाँ भने तपाईँको मेकअपको सामान राखे पनि भयो, लुगापट्टा राखे पनि भयो। अनि यहाँ चाहिँ च्यानल भएको भएर चाहिँ एकदम सफ्ट क्लोजिङ गरेर छ। यसमा तपाईँले के राख्नुहुन्छ भन्दाखेरि कपडाहरू राख्दा पनि भयो अथवा मेकअपको सामान राख्दा पनि भयो। यसमा पनि त्यसो, यसमा चाहिँ कपडा राख्दा अथवा जुत्ताहरू राख्दाखेरि हुन्छ। अनि यो टक्क यसरी यसलाई यहाँदेखि खोलेर चाहिँ साडीलाई चाहिँ टक्क यहाँ चाहिँ साडीलाई चाहिँ फनफन घुमाएर हेर्ने हो। यहाँ उभिँदाखेरि फुल बडी देखिन्छ, खुट्टा पैतालासम्म देखिन्छ, तलसम्म देखिन्छ। अनि यहाँ चाहिँ कतिको राम्रो भयो भनेर चाहिँ यसले चाहिँ बताउँछ। सो यस्तै छ। यो चाहिँ एकदम प्रिमियम फिनिसिङमा बनेको छ यो दराज पनि। यसको साइज चाहिँ 4 फिट बाई 6 फिट। र यसलाई हामीले मिलाएर चाहिँ दुई पिसलाई चाहिँ मिलाएर सकेसम्म धेरै सामान अट्ने हिसाबले बनाएको छ। बजारमा पाउने भन्दा अलिकति यसमा साइज सेम साइज भए पनि त्यसको इन्टेरियरमा र यसको स्पेसमा अलिकति मिलाएर बनाएको छ हामीले। यो सबै यसमा तपाईँको स्टेनलेस स्टिलको तपाईँको यो ह्यान्डलहरूदेखि लिएर सफारीको यो चाहिँ तपाईँको लकहरू र पुरै स्टेनलेस स्टिलको खिया नलाग्ने सफ्ट क्लोजिङ हिन्जेसहरू राखेको छ। यसमा पनि सफारीको चाबीहरू दिएको छ। अनि सबै तपाईँको खिया नलाग्ने सफ्ट क्लोजिङहरू हालेको छ।
अनि यहाँ पनि स्टिलकै यो डन्डीहरू दिएको छ। यसलाई तपाईँले नचाहेको खण्डमा यसलाई खोलेर राख्न पनि सक्नुहुन्छ यो डन्डीलाई। यता पनि त्यस्तै छ, यो स्टिलको डन्डी छ, यसलाई नचाहेको खण्डमा खोल्न पनि सकिन्छ। सो यो भयो तेस्रो आइटम। सो के के आयो? किचन ऱ्याक आयो, अनि पलङ आयो, पकाउनलाई किचन ऱ्याक आयो, सुत्नलाई पलङ आयो, अनि लुगा कपडा राख्नको लागि दराज पनि आयो। त्यो सँगसँगै तपाईँलाई कम्प्लिमेन्ट्रीको रूपमा एउटा तपाईँलाई यो मन्दिर पनि आयो। यो मन्दिर यस्तै, अब भगवान्लाई त पूजा गर्नु पऱ्यो नि त, भगवान्लाई मान्नु पऱ्यो नि त, भगवान् राख्नलाई चाहिँ। ल यो मन्दिर भनेको कम्प्लिमेन्ट्री, तपाईँको यसको चाहिँ पैसा परेन, सित्तैमा, सित्तैमा भन्दाखेरि कम्प्लिमेन्ट्री यो पाउनुभयो। सो पहिले पकाएर खानलाई, सुत्नलाई, सामान राख्नलाई र भगवान्को पूजा गर्नको लागि यति सामान आयो जम्मा 55,000मा।